नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तपाईँहरू पनि आइपिओ, एफपिओ, राइट सेयरको पर्खाइमा हुनुहुन्थ्यो भने एउटा कम्पनीले फाइनल्ली चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ। एफपिओलाई पनि हामी दोस्रो चरणको आइपिओ भनेर बुझ्नेछौँ है। अब एउटा कम्पनीले एफपिओ निष्कासन गर्ने भएको छ, त्यो कम्पनी कुन कम्पनी हो, त्यो कम्पनीले कति किता एफपिओ निष्कासन गर्दैछ, यदि त्यो कम्पनीको एफपिओ पऱ्यो भने कति फाइदा होला र कतिजना भाग्यमानी लगानीकर्ताले त्यो कम्पनी एफपिओ प्राप्त गर्दैछन्, त्यो कम्पनी एफपिओ भर्ने कि नभर्ने, त्यसको लागि चाहिँ कति रुपियाँ तयारी हालतमा राख्नु पर्ला र त्यसको फन्डामेन्टल अवस्था कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब एउटा कम्पनीले जलविद्युत कम्पनी हो है, हाइड्रो पावर सेक्टरको एउटा कम्पनीले चाहिँ धितोपत्र बोर्डमा एफपिओ निष्कासनको लागि चाहिँ आवेदन दिइसकेको छ। अब जुन हो बुटवल पावर कम्पनी लिमिटेड है। अब यो कम्पनीले पनि अब 2 अर्ब 6 करोड 29 लाख अब मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 106 रुपियाँ 30 पैसा चाहिँ प्रिमियम जोडेर थप 206 रुपियाँ 30 पैसामा चाहिँ 1 करोड कित्ता चाहिँ एफपिओ निष्कासन गर्नुको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ है। अब यसले चाहिँ कहिले निवेदन दियो भने 2080 11 महिना 27 गते चाहिँ धितोपत्र बोर्डमा चाहिँ डेट अफ एप्लिकेसन निवेदन दिएको थियो। एडिसनल डकुमेन्ट सबमिट भनेको 2080 12 18मा चाहिँ एडिसनल डकुमेन्टहरू चाहिँ पठाएको थियो यसले है। अब यो कम्पनीले पनि 1 करोड कित्ता चाहिँ एफपिओ निष्कासन गर्ने भइसकेको छ। कम्पनीले चाहिँ आफ्नो पुँजी आधार बलियो बनाउन होइन, जलविद्युत आयोजनाको विकासमा चाहिँ गतिशीलता ल्याउन सहयोग गर्ने उद्देश्यले चाहिँ एफपिओ ल्याउन लागि यो कम्पनीको चाहिँ बुटवल पावर कम्पनी लिमिटेड नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रमुख कम्पनीको रूपमा स्थान दिने कम्पनी हो। अब यसले हाल चाहिँ 9.4 मेगावाटको चाहिँ अन्धी खोला जलविद्युत आयोजना र 12 मेगावाटको झिमरुक जलविद्युत आयोजना चाहिँ सञ्चालन गरिरहेको छ अहिले है। साथै विभिन्न नयाँ आयोजनाहरूमा चाहिँ यो कम्पनी लगानी गरिरहेको छ। अब एफपिओबाट प्राप्त अर्थात् एफपिओबाट उठाएको रकम चाहिँ सहायक कम्पनीको रूपमा अन्य जलविद्युत कम्पनी अर्थात् जलविद्युत आयोजनाहरूमा चाहिँ लगानी गर्ने योजना छ यो कम्पनीको होइन। 36.6 मेगावाटको चाहिँ काबेली ए जलविद्युत आयोजनामा लगानी गर्ने योजना छ यो होइन। अर्को कुरा चाहिँ 139.2 मेगावाटको लोवर मनाङ मर्स्याङदी जलविद्युत आयोजनामा लगानी गर्ने योजना छ। अब त्यसै गरेर 327 मेगावाटको अप्पर मर्स्याङदी जलविद्युत आयोजनामा लगानी गर्ने उद्देश्य राखेको छ यो कम्पनीले। अब यो कम्पनीको एकचोटि फन्डामेन्टल पनि हेरिहालौँ। यो कम्पनी भनेको मिड क्याप स्टक कम्पनी हो है। अब बुटवल पावर कम्पनी लिमिटेड, यसको बजार मूल्य अहिले हेर्ने भने 415 रुपियाँ 20 पैसा चलिरहेको छ है। आज मात्र यसको भोल्युम हेर्ने भने 0.43%ले चाहिँ डाउन भएको छ। अहिले यसको पेड अप क्यापिटल हेर्ने हो भने 3 अर्ब 40 करोड 98 लाख 72 हजार 71 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल रहेको छ। 52 हप्ताको हाई र लो कुरा गर्ने भने 52 हप्ता हाई भने 525 र लो भने 288 पनि झरेको कम्पनी हो। अब बुक क्लोज एडजस्ट हुनु पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 4.91 थियो होइन। अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने 7.75 चाहिँ यसको इपिएस छ अहिलेको है। अब पिई चाहिँ 84.97, प्राइस टु बुक भ्यालु यसको त 2 गुणा छ यसको होइन। अब रिटर्न इक्विटी हेर्ने हो भने 2.37% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 208 रुपियाँ 45 पैसा बुक भ्यालु रहेको छ। सेयर संरचना चाहिँ 100मा कन्भर्ट भइसकेको कम्पनी हो है। टोटल यसको पब्लिकमा कति कित्ता छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब 3 करोड 40 लाख 98 हजार 720.81 कित्ता चाहिँ अहिले चाहिँ पब्लिकमा होल्डिङ है, पब्लिक चाहिँ होल्ड गरेर देखिन्छ। अब एक वर्षको ब्रोकर होल्डिङको कुरा गर्ने हो भने 42 नम्बर ब्रोकरले 706 हजार कित्ता होल्ड गरेको छ होइन। 50 नम्बर ब्रोकरले 52 हजार कित्ता होल्ड गरेको देखिन्छ। 86 नम्बर ब्रोकरले 47 हजार कित्ता चाहिँ होल्ड गरेको देखिन्छ है। अब म्युचुअल फन्डले चाहिँ 238 हजार चाहिँ जो होल्ड गरेको देखिन्छ यसमा चाहिँ। अब यसो यसको फाइनेन्सियल इन्डिकेटर पनि हेरेर, फाइनेन्सियल इन्डिकेटरमा चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 1.54%को वृद्धि छ। अब ऋण घटाएको छ, ठिकै छ यसको होइन। अब रेभेन्यू हेर्ने भने रेभेन्यू 1.65%ले बढेको छ। अब ग्रस प्रोफिट चाहिँ 6.36%ले घटेको छ। अपरेटिङ प्रोफिट चाहिँ 5.75%को वृद्धि छ। अब नेट प्रोफिट घटेको छ, यो एकदमै नराम्रो कुरा हो होइन, धेरै डराइहाल्नु पर्ने छैन। 12.7%ले घटेको छ। इपिएस 12.7%ले घटेको छ। बुक भ्यालु बढेको छ, सामान्य वृद्धि छ 0.79% मात्रै। रिटर्न इक्विटी चाहिँ 12.76% घटेको छ है। गत वर्ष फर्स्ट क्वार्टरमा 4.26 थियो भने अहिले चाहिँ 3.72 मात्रै छ। अब यो एकदमै सुधार्न जरुरी छ यसले है। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 70 सालदेखि 79सम्म विगतका 2 वर्षमा चाहिँ यसले बोनस दिएन है, 2 वर्ष क्यास मात्र दियो 15 र 20। अब त्यसपछि तेस्रो वर्षदेखि 7% बोनस र 20% क्यास गरेर 27%। त्यसपछि चौथो वर्षमा चाहिँ यसले फेरि बोनस दिएन, क्यास मात्र दियो 20%। त्यसपछिका 5 वर्षमा लगातार यसले चाहिँ बोनस दियो है। अब 10% बोनस 18 होइन, 18 18 28 दियो, त्यसपछि 10 15 25 दियो, 10 10 20 दियो होइन। अनि 78मा चाहिँ 5% बोनस, 7.5% क्यास गरेर 12.5 र 79 80मा चाहिँ 5% बोनसको रूपमा केही पनि दिएन होइन, 5% क्यास गरेर टोटल 5% मात्र डिभिडेन्ड दिएको छ। अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिनै बाँकी छ। अब यो कम्पनीले यो वर्ष चाहिँ एफपिओ निष्कासन गर्दा 1 करोड कित्ता चाहिँ एफपिओ निष्कासन गर्ने भइसकेको छ है। अब योभन्दा अगाडि यो कम्पनीले राइट सेयर पनि निकालेको थियो है। कति 2014 फेब्रुअरी 5मा चाहिँ यो कम्पनीले 3 कित्ता सेयर बराबर 2 कित्ताको अनुपातमा चाहिँ निकाल्यो, 3 कित्ता हुनेले 2 कित्ता चाहिँ भर्न मिल्ने रहेछ। त्यो बेलामा निकालेको थियो। कति कित्ता निकालेको थियो भने 68,68,463 कित्ता त्यो बेलामा चाहिँ राइट सेयर निकालेको थियो है। ओपनिङ डेट 2014 मार्च 2मा ओपनिङ थियो, क्लोजिङ 2014 अप्रिल 5मा चाहिँ क्लोजिङ भएको थियो त्यो बेलामा चाहिँ। अब इस्यु म्यानेजर रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको थियो त्यो बेलामा है। अब यो कम्पनीको एफपिओ यदि परिहाल्यो, 10 कित्ता परिहाल्यो भने कति फाइदा हुने देखिन्छ भनेपछि अब 415 बजार रुपियाँ मूल्य चलिरहेको छ अहिले। अब 400को दरले हिसाब गरौँ भने 4000 रुपियाँ फाइदा हुने देखिन्छ है। 1000 रुपियाँ लगायो भने तपाईँको 4000 फाइदा हुनेछ। अब त्यो बेलासम्म यसको केही न केही अब अलिकति बुल मार्केट लागि नै हाल्यो भने मार्केट बढ्न सक्छ। अब स्टक सेन्टिमेन्ट हेर्ने भने विकली बेरिस सेन्टिमेन्ट चाहिँ एक हप्तामा चाहिँ यो घटेको देखिन्छ अहिले चाहिँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू चाहिँ मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।